यो agricultural policies related to agri business भन्ने च्याप्टर छ तपाईँहरूको, त्यसमा चाहिँ समेटिएको विषय हो है। Agri business policies related, sorry, by government, agri business related policies formed by government भनौँ। यसमा चाहिँ मुख्यतः पोलिसी, प्लान, स्ट्राटेजी भनेर यसरी तिनवटा क्याटेगोरीमा हामीले स्टडी गर्न सक्छौँ है। पोलिसीमा चाहिँ के के छ त भन्दाखेरि ट्रेड पोलिसी छ एउटा। ट्रेड पोलिसी नै पनि हामीले अघि चर्चा गरेको कुरा, त्यसलाई चाहिँ 1992 र 2015 को ट्रेड पोलिसी छ। यहाँ 15 भन्ने कुरा छुट्याएर छ। 15 चाहिँ अझ नयाँ हो। यही 1992लाई सुधार गरेर चाहिँ यो 2015मा ट्रेड पोलिसी ल्याएको हो। त्यो कारणले त्यसलाई पनि छुटाउनु हुँदैन, हामी जानिसके पछाडि छुटाउनु हुँदैन। ट्रेड पोलिसी 1992 र 2015 को, नेसनल एग्रिकल्चरल पोलिसी 2014-4 को है, यो महत्त्वपूर्ण छ। फेरि अब राष्ट्रिय कृषि नीति, हामी कृषिका विद्यार्थीहरूको लागि राष्ट्रिय कृषि नीति 2004 अथवा 2064, सरी 2061 हुन्छ क्यारे, यो 2061 हुन्छ, विक्रम सम्वतमा 2061, यो इस्वी सम्वतमा 2004 है। नेसनल एग्रिकल्चर पोलिसी, यसमा चाहिँ धेरै कुराहरू समेटेको छ। यसको हामीले मुख्यतः लक्ष्यहरू जान्यो भने राम्रै हुन्छ तपाईँहरूलाई, लोकसेवामा प्रयास गर्दा अथवा पछाडि जाँचहरूमा पनि काम लाग्ला। नेसनल एग्रिकल्चरल पोलिसीको के के लक्ष्यहरू छ त, भिजन के छ, मिसन के के छ भन्ने कुराहरू जान्नुपर्ने हुन्छ। तर हामीले यो च्याप्टरमा चाहिँ खासै डिस्कस गर्दैनौँ है। म तपाईँहरूलाई अलग्गै मेटेरियल दिउँला, राष्ट्रिय कृषि नीतिको चाहिन्छ भने म डकुमेन्ट नै दिउँला, तर अहिलेलाई खालि जानौँ यो नीति, राष्ट्रिय कृषि नीति चाहिँ 2004मा 2061मा निर्माण भयो भनेर। त्यस्तै एग्री बिजनेस प्रमोसन पोलिसी है, यो एग्री बिजनेस सम्बन्धी प्रमोसन गर्ने पोलिसी चाहिँ यो हाम्रो एग्री बिजनेससँगै सम्बन्धित भयो भएर यसको बारेमा चाहिँ मैले थोरै चर्चा अगाडि गरेको छु। यो चाहिँ 2063मा, विक्रम सम्वत 63मा यो नीति लागू भयो, 2006 इस्वी सम्वतमा भनौँ। त्यस पछाडि नेसनल टी पोलिसी, राष्ट्रिय चिया नीति, यो चाहिँ 2057मा अर्थात् इस्वी सम्वत 2000मा है, यो चाहिँ यतिखेर लागू भयो। त्यस्तै राष्ट्रिय कफी नीति, यो पनि छ, राष्ट्रिय चिया नीति, राष्ट्रिय कफी नीति हैन 2060मा लागू भयो। यस्तै फ्लोरल प्रमोसन पोलिसी भनेको यो चाहिँ पुष्प प्रवर्धन नीति भन्ने छ है। पुष्प व्यवसाय अथवा फ्लोरिकल्चर तपाईँहरूले सुनिराख्नु भयो होला, त्यसलाई प्रमोट गर्नलाई पनि पोलिसी बनाएको छ सरकारले 2012मा, इस्वी सम्वत 2012, 2069 विक्रम सम्वतमा चाहिँ यो नीति लागू भएको छ। त्यस्तै अरू अरू नीतिहरू पनि छ, जस्तो पन्छी पालन नीति भन्ने छ होइन, कृषिसँगै सम्बन्धित, त्यो पनि राख्न सकिन्छ। अनि अरू विविध पोलिसीहरू पनि छ, त्यो पनि म अर्को एउटा उमा दिउँला, नभए यो छुट्याएर चाहिँ यसमा धेरै पोलिसीहरू समेटेको छैन। जे होस् चाहिने चाहिँ अलि जान्नुपर्ने भनेको यही हो है, trade policy, national agriculture policy, agri business promotion policy होइन, यी तिनवटा पोलिसीहरू चाहिँ जान्नु पर्यो। अरू पनि यस्तो यस्तो छ, यो यो समयमा आएको छ भनेर चाहिँ जान्नुपर्छ। त्यस्तै प्लानहरूमा चाहिँ यो योजनामा चाहिँ ठुला ठुला समय, लामो समयसम्मको लागि चाहिँ योजनाहरू बन्ने गर्छन् है। एउटा त अब दीर्घकालीन योजना बन्छ र अर्को चाहिँ अल्पकालीन योजनाहरू, केही छोटो, अलिकति छोटो समयको लागि, जस्तो यो पिरियोडिक प्लान भन्नाले चाहिँ वार्षिक योजनाहरू होइन, एक वर्षको फिस्कल प्लान भनेर हामीले अगाडि हेऱ्यौँ, फिस्कल प्लानहरू हुनसक्छ, या त पञ्चवर्षीय योजनाहरू हुनसक्छ होइन, पाँच वर्षको लागि बनेको कृषिसँग सम्बन्धित एग्रिकल्चरल प्लानहरू हुनसक्छ, या त त्योभन्दा पनि यो दीर्घकालीन अझै ठुलो समयको एग्रिकल्चर पर्सपेक्टिभ प्लान भने जस्तो होइन, यो लगभग 20 वर्ष समयको लागि बने हो। Agriculture perspective plan, agriculture development strategy भन्ने आएको छ अहिले त नयाँ है, 2015 पछाडिको एउटा यो एग्रिकल्चर पर्सपेक्टिभ प्लानलाई नै रिप्लेस गर्नको लागि नयाँ एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भन्ने आएको छ। यसलाई यहाँ तल राखेर छ, स्ट्राटेजीमा राखेर छ, र यो वास्तवमा स्ट्राटेजी प्लान भनेको उस्तै उस्तै कुरा हो होइन, एकै ठाउँमा समेट्नु पनि सकिन्छ। तर यो चाहिँ जे होस् एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भनेको पनि दीर्घकालीन योजना हो होइन, 2015देखि 35सम्म चल्ने यो पहिलेको राष्ट्रिय यो एग्रिकल्चर पर्सपेक्टिभ प्लानलाई रिप्लेस गर्ने खालको प्लान हो। यस पछाडि पिरियोडिक प्लानहरू तपाईँले सुन्नुभयो होला, नेपालमा 14वटा पिरियोडिक प्लान पास भइसके होइन। पञ्चवर्षीय योजनाहरू पहिलो, दोस्रो, तेस्रो गरेर यसरी कुनै चाहिँ 3 वर्षीय पनि छन् होइन। यो 14वटा मध्ये कुनै चाहिँ धेरै चाहिँ पञ्चवर्षीय योजनाहरू छन् कृषिसँग सम्बन्धित। अब यी सबै योजनाहरू चाहिँ पास भइसके। अब बिस्तारै 15औँ योजना लागू हुँदैछ है, यस्तो अवस्था छ। अनि स्ट्राटेजीहरूमा चाहिँ नेपालमा नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी भन्ने छ, नेपाल व्यापार इन्टिग्रेसन स्ट्राटेजी भन्ने है। यो 2010मा लागू हो, NTIS भनेर मैले अगाडि पनि यो अघिल्लो च्याप्टर यो लेक्चरमा पनि आएको थियो। र नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी अर्को पनि छ, अर्को 2016मा आएको। र अर्को स्ट्राटेजीमा अहिलेको बृहत रणनीति कृषि विकास रणनीति भनेर 2015देखि 2035को आएको छ। यस्तो खालको चाहिँ कृषिसँग सम्बन्धित योजना र पोलिसी र रणनीतिहरू आएको छ नेपालमा। सबैलाई यस तपाईँले मनन गर्नु पर्यो। र यो सँगै एउटा एग्री बिजनेस प्रमोसन पोलिसीको बारेमा केही पढौँ है त। एग्री बिजनेस प्रमोसन पोलिसी भन्नाले अब विषयसँगै सम्बन्धित भएको हुनाले मैले चाहिँ थोरै चर्चा गर्छु यसको। The agri business promotion policy highlights diversification, commercialization and promotion of agriculture sector with private sector involvement in commercial agriculture है, कमर्सियल फार्मिङ होइन। भन्नु खोजे पहिले चाहिँ अब कृषि भन्नाले सरकारले एकतर्फबाट गर्ने, प्राइभेटले अर्को तर्फबाट गर्ने थियो भने अब चाहिँ बिस्तारै दुइटैको सहकार्यमा डाइभर्सिफिकेसन, कमर्सियलाइजेसन गर्ने भन्ने यो योजना तयार भएको छ है, नीति तयार भएको छ। It emphasizes that the standard living standard of farmer would not improve unless the agriculture sector is transformed from subsistence level to farming commercial level है। भन्नुको अर्थ अब पहिला अब किसानको स्तर सुधार गर्नलाई चाहिँ उनीहरूलाई सबसिस्टेन्सबाट है, अब निर्वाहमुखीबाट चाहिँ अब व्यापारमुखी अथवा कमर्सियल बनाउनु पर्छ भन्ने छ। Policy aims to reduce poverty by encouraging production of market oriented and competitive agro product. पहिला चाहिँ अब आफूलाई प्रयोग गर्ने उपजहरू उत्पादन हुन्थ्यो भने अब चाहिँ बिस्तारै बजार केन्द्रित उपजहरू उत्पादन गरेर चाहिँ बिस्तारै अब प्रोडक्सनलाई मार्केट ओरिएन्टेड बनाउने भन्ने नीति छ। त्यस्तै it realizes a need of promoting internal and external market. त्यस्तै this policy was prepared in spirit of national agriculture policy है। 2061को राष्ट्रिय कृषि नीति भनेर हामीले अगाडि नै हेऱ्यौँ, यहाँ अब दोस्रो नम्बरमा छ यी माथि। यो राष्ट्रिय कृषि नीतिकै यो सोचलाई अँगालेर यो एग्री बिजनेस प्रमोसन पोलिसी बनायो। This emphasizes business service center establishment for quality agriculture input and service. यसमा चाहिँ बिजनेस सर्भिस सेन्टरहरू स्थापना गर्ने भन्ने योजना थियो। Partnership between private sector and government has been emphasized for the export of quality goods है। अब निर्यात गर्नलाई पनि, निर्यातमुखी हुनलाई पनि अलिक क्वालिटी गुड उत्पादन गर्नु पर्यो। त्यसको लागि चाहिँ प्राइभेट सेक्टर र गभर्मेन्टले सहकार्य गर्ने, पार्टनरसिप गर्ने भन्ने थियो। In the context of Nepal's entry into WTO, Nepal चाहिँ डब्लुटिओमा प्रवेश गरिसके पछाडि developing market network is its priority. Market बनाउनु उसको अब नेपालको चाहिँ प्राथमिकता हो। The policy consider infrastructure development as a cornerstone for commercialization and has envisaged a promotion of partnership approach between government and private sector. Commercialization चाहिँ हासिल गर्ने हैन, व्यापार एकदमै राम्रो खालको कृषि व्यापारलाई हासिल गर्ने र त्यसका लागि चाहिँ सरकार र प्राइभेट सेक्टर बीच सहकार्य गर्ने भन्ने यसको मुख्य योजना हो, नीति हो। Government has launched agribusiness promotion policy with giving priority on diversification, modernization, commercialization and promotion of agriculture sector. अब यो स्पिरिट अफ एग्रिकल्चर पोलिसी भन्ने भइहाल्यो। अनि it realizes important role of private sector to promote commercial farming. It has emphasized transformation of subsistence agriculture into commercial agriculture, which is imperative to improve living standard of farmer from their current situation. हैन, किसानको स्थिति सुधार गर्नको लागि पनि निर्यातमुखी व्यवसाय कृषिबाट चाहिँ अब व्यावसायिक कृषिमा हामीले स्थानान्तरण गर्नु पर्यो अथवा रूपान्तरण गर्नु पर्यो कृषिको। त्यो चाहिँ विषयवस्तु यो राष्ट्रिय कृषि प्रवर्धन नीतिको, नेसनल एग्री बिजनेस प्रमोसन पोलिसीको कृषि व्यवसाय प्रवर्धन नीति भनिन्छ यसलाई होइन, नेपालीमा भन्दाखेरि कृषि व्यवसाय प्रवर्धन नीतिको चाहिँ त्यो खालको अवधारणा छ, कृषिलाई निर्वाहमुखीबाट व्यावसायिकतर्फ रूपान्तरण गर्ने। अब यसको अब्जेक्टिभमा ठ्याक्क अब्जेक्टिभहरू तिनवटा केलाउँ, त्यस पछाडि यसलाई बन्द गरौँला। Enhance and support market oriented and competitive agriculture production. एउटा उद्देश्य भनेको चाहिँ यसलाई चाहिँ मार्केट ओरिएन्टेड र कम्पिटेटिभ एग्रिकल्चर प्रोडक्सनलाई इन्हान्स गर्ने र यसलाई सपोर्ट गर्ने है। मार्केटसँग गाँसिएको र एकदमै प्रतिस्पर्धी खालको कृषि उत्पादनलाई बढावा दिने, त्यो चाहिँ पहिलो अब्जेक्टिभ भयो। दोस्रो अब्जेक्टिभमा contribute to promote domestic and export markets by developing agro based industries. अब आन्तरिक र बाह्य निर्यात चाहिँ प्रवर्धन गर्ने केबाट भन्दाखेरि कृषिजन्य उद्योगहरूको स्थापनाबाट होइन। कृषिजन्य उद्योगले उत्पादन गर्ने वस्तुहरूको चाहिँ आन्तरिक र बाह्य निर्यात गर्ने खालको त्यस्तो खालको प्रबन्ध पनि यसले खोजेको छ, उद्देश्य राखेको छ। Reduce poverty through commercialization of agriculture. तेस्रो उद्देश्य भनेको त अब कृषिबाट कृषिको व्यापारीकरण अथवा व्यवसायीकरणबाट चाहिँ यो गरिबी घटाउने अथवा गरिबीको रेखामुनि रहेका जनसङ्ख्यालाई उत्थान गर्ने भन्ने छ।